हजुर नमस्ते। आज खतरनाक पकाउनु भएछ आम्बो अर्जुन दाइले है। यो चाहिँ बफ करी है, राँगाको मासु कि आम्मामा खोर्सानी कति पाथी हाल्नुभयो होला। ओहो जाडोमा है कस्तो मजा आउँछ कि। हजुर आयो लाइट, कस्तो राम्रो बनाउनु भएको। म चाहिँ यो खिच्नु पाइनँ ल, म चाहिँ बिजी भएर क्या आजको अचारकै। के भन्नुभयो
एउटै बोसो छैन कि
हो, साह्रै दामी मिठो। गुरुङ सरले कम्ती खानुहुन्न होला, हेर्नु यहाँ डल्ले खोर्सानी
तिन पल्ट पखालेर
सिँगे सिँगे हालेर मिठो हुन्छ तर
बुधबारी बसारी भएको तिमीले त देखेको पानी झिकेर
हो खतरा। तर दामी राम्रो मुला ल्याउनु भएछ।
त्यहाँ उखालेर दिएको मैले। अरू पनि उखालिदिन, यति भए पुग्छ भनिदिएको।
ए हो,
अनि उखालिदिन अनि कति पैसा त भने त होइन, हाम्रो नागोटे दाजु रहेछ पर्दैन
तपाईँ त अनि हराउनु भयो त म यहाँ हिसाब गर्दा गर्दै होइन गुरुङ सरले अलि एकैछिन अब आधा घन्टा मेरो गुरुङ सरले यहाँ नानीहरूलाई उ ल्याइदिनु भएछ।
है। फेरि कति बेला त्यो हिसाब गर्नु त के चिप्सहरू तिमीहरूलाई फेरि त्यस्तो साह्रो चाहिने, म त यहाँ अचार बनाउँछु है, यो मुलाको अचार खेप्चे बनाएर मजाले बनाउनु न, म बनाउनु लिएर आएको
ऊ त हौ ल बनाउनु त लु आज, ल भनेको छ है अब चाहिँ लु बनाउनु त लु। आज अर्जुन दाजुकै सबै है, यो अर्जुन दाजुले नै बनाउनु भएको छ यहाँ पनि। म आज एकदम बिजी भएँ कि अचार विचारको। यो त कालो कालो छ नि त, अलिक मजाले धुनु है, भएको छैन।
जम्मै सिकाउने कि अर्कालाई फेरि अर्काले के गर्नु
अफिस गएर आएको है ऊ अफिस
के भन्छ मान्छे डिसिप्लिन।
के अनि पुरा गीत गाउँदै आइरहेको थियो त बाटो बाटोमा, पर बाटोमा यहीँ छ।
आज मलाई एउटा मेरो अमेरिकाको मेरो भाइ सागर भाइ यो नजर वरिपरि आँखा वरिपरि पुरा घुमिरहनु भएको छ कि, यस्तो घुमिरहनु भएको साह्रो माया लाग्छ मलाई।
अबे अबे हेर न त्यहाँ
केही मलाई उहाँले राम्रो बोलेर अर्जुन दाई नमस्ते भन्ने, मैले सागर भाइ आशीर्वाद धेरै माया भन्ने त्यति हो, त्यति भएपछि पुग्छ। तर कसैको नजर नलाग्छ है सागर भाइको नजर लाग्छ नि कोही कोही त
कसको चाहिँ लाग्छ त नजर चाहिँ खास चाहिँ? ल यस्तो गरिदिने अब मेरै भन्नु खोजेको होला होइन।
ल तेरो त किन नाइदिया
पहिला सिला
हाल्को मकै मुला मेरो हजुरआमाले यति खान्थेनन् कि बारीबाट मकै भरेर नि यस्तो गर्ने, ठ्याक्कै यसलाई यस्तो गरेर अनि ट्याक्क पखालेर मुला सारेर मकै खान्थिन् कि।
मिठो हुन्छ तर मैला हुन्छ पुरा। त्यो बाटामा राखेर पानीमा झमझम गर्नुपर्छ क्या, त्यसरी हुँदैन भने। त्यो सिलौटो निकालिहाल्नु न, सिलौटो पनि धोइहाल्नु। उसले बनाउँछु भन्छ कि एकछिनमा मलाई क्यामेरा अफ भएपछि तैँले बना न, म यहाँ मलाई कस्तो थाहेको छ भन्छ पो त।
पहिले मुला पखाल्न छैन त भन्दिनँ कागज छैन नि कागती
लु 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 कागती छ।
अब लप्सिहाल्न पाए नि
काइलीको घरमा के थोक हुँदैन, सब थोक छन्, सब थोक।
त्यहीँ कोही कोही ल्याइदियो, आफू गएर ल्याउनु जाने छैन।
यहाँनिर हेर्नु न, यहाँ मकैको गेडीसँग रेडी पारेको छ है। मकैको गेडी पनि कम्ती खानु पर्दैन त है। ए आमा हो, काट्नु भ्याइसकेछ त क्या, सबै मैला मैला छ यो। यी हेर्नु त कालो कालो, यी त्यो कालो कालोमा माटो हुन्छ नि अर्जुन दाजु, ल्याउनु त एउटा बाटामा भिजाएर। अबे नगर्नु न। यहाँ हेर्नु त लु, यी यस्तो कालो कालो छ यहाँ हेर्नु, यी यस्तो कालो कालो छ यी यस्तो हेर्नु त, रिसाएर हेर्नु जम्मै फ्यालेकै।
तल पखेर लिएर है, माथि पखेर लिएर अनि त्यस्तो गरिदिने कि अनि कति छिटो कि सक्दिनँ त केही बनाउन। मलाई त सफा चाहिने, मैले नि खाने त हुन्छ, ज्वाइँले नि खाने, मैले नि खाने, कहाँ कालो छ त के अरू तान्न पऱ्यो, पहिले तासेर गर्नु भने यो मुलाको बोकेर तान्नु पर्दैन कि
अनि त्यो कालो छ म गर्छु भने होइन, मतलब धुनुपर्छ भनेको क्या लखने
धोइसक्यो त। अनि कहाँ के छ त्यसमा भन त, केही छैन त। यो बोक्रामा त भइहाल्छ नि। त्यो सम्झ्यो भने त उहाँ उ बेलामा काठमाडौँमा काउलीमा उहाँ डाडुले सेफ्टी ट्याङ्कीबाट झिकेर उहाँ सबै हाल्दै क्यान्सल भयो मेरो।
छ्या नभन्न चाहिँ रेडी पारेको छ। अचार बफ सुकुटी अचार सकिएको छ क्या, भोलि मात्र रेडी हुन्छ।
भएको अलिअलि भएको भोलि पठाउनु पर्ने छ,
2 केजी कि 3 केजी छ, भोलि पठाउनु पर्ने छ क्या, त्यही भएर।
नत्र फुटाउँथेँ। राम्रो।
अनि यस्तो नि खानु सिकेको रहेछ त। अनि तपाईँले त घाँसपात खाँदैन त, मलाई पनि त कस्तो मिठो हुन्छ नि, तर मलाई मुलाको मनपर्छ।
यो त पहिला पहिला खान्थ्यौँ हामी,
अबे
यसले राम्रो औषधि नै हुन्छ यो।
दामी है, कस्तो मजाले खानुभयो अबे, पुरा दामी। त्यो अचार बनाउने भने होइन त के फ्यालिदिउँ म?
बनाउँदिनँ म
बनाउँदैन अरे हेर्नु, ऊ अल्छी गरेको नि, त्यो नाटक मात्रै गरेको। मैले बनाउँछु भने म त बनाउँदिनँ, म सक्दिनँ। आज ढाड दुखेर यहाँ कस्तो भएको छ, थाकेर यहाँ म त सक्दिनँ बनाउनु।
नभन मान्छे चुको लाएर बस्छ न,
लु बनाउनु नि त त्यसो। त्यो सिलौटो चाहिँ धुनु है निकालेर।
भनिदिन्छ।
हजुर
यो तपाईँकै हो त, यो तपाईँको नाम लेखेको छ त। खै कता यहाँ छ न, अनि लगाउनु न, अनि भएको छ त। अनि
कहाँ हुनु भनेको यस्तै यो अर्काको यस्तो बनाइदिनु, अर्काको युज नगर्नु भने होइन मैले।
मैले मेरो गर्छु है, म आफ्नै प्लिज है, आफ्नो आफ्नै गर्छु मैले।
ए हो
नाटक गर्ने बेसी त्यहाँ लगाउनु न खुर्कना, त्यहाँ भएको छ त।
अब मैले यस्तो गर्ने ए कहाँनिर भए भनेर
शान्तिले पठाइदिएको एप्रोन, यो एप्रोन अस्ति नै अनि सबै फाट्यो भनेर
किन आउनु पऱ्यो नि त, यहीपट्टि तन हुँदैन, यहीपट्टि फिता हुँदैन, एउटा केही हुँदैन। अनि यहाँ यत्रो बडा भङ परेपछि अनि त्यहाँबाट कहाँ हुन्छ त नि? त्यो भङलाई छोप्नु नजान्ने, त्यो भङ फेरि जम्मै देखाएर अनि सधैँभरि गएर नि अनि पिठो मुछेर जम्मै दलेर जस्तो बनाउने, कहिले एप्रिल धुन जाने छैन केही छैन।
नगराउनु एप्रोन त धुन्छु है म।
त्यही भएर म त तिमीलाई दिन्न नि, यो मेरो नलाऊ, मेरो नलाऊ होइन नि।
अस्ति तपाईँ र मेरो सँगै धुको, भगवान् कसम धुको नगराउनु, धुको मैले अर्जुन दाइले लेखेको है यो आफै।
यहाँ म अर्जुन ट्याक्क मैले लेखेर आफ्नो नाम लेखेर बनाएको छु। छोरी छोरी दिल तेरा चुराएंगे, अपना तुझे हम बनाएंगे, धीरे धीरे पास तेरे आएंगे,
अर्जुन दाइले बनाउँदै हुनु। आज चाहिँ अचार खान पाउने भयो मजाले।
आके दूर फिर न जाएंगे, चोरी चोरी दिल तेरा चुराएंगे, अपना तुझे हम बनाएंगे, धीरे धीरे पास तेरे आएंगे, आगे दूर फिर न जाएंगे।
मकैको गेडी चाहिँ कहाँबाट लिनुभएको भन्नुहुन्छ है, प्राय होलसेलहरूमा पाउँछ ल यो ग्रोसरिजहरूमा के। पकेटको भन्दा पनि खुल्लामा भएको चाहिँ दामी हुन्छ। पकेटको चाहिँ मिक्स राम्रो मिठो लाग्दैन मलाई चाहिँ है, प्याकेटहरूको चाहिँ।
स्वर पनि के भएको त्यसको मुखा ढुङ्गा चेप्नलाई गरेर के ऊ जस्तो के टपरीमा मुत्या जस्तो अनि बोरा च्यात्या जस्तो के चल यस्तो भए। कहिले कस्तो राम्रो कहिलेको जस्तो महिनाको जस्तो आउँछ, कहिले यस्तो हुन्छ कि यसो देखेर नि मलाई साह्रो रिस उठेको कि के हुन्छ होला। बेला बेला त रसमत नखासमा त राम्रै हुन्थ्यो कि रसमत नभइकन दिँदैन
यत्तिकै हो बोल्ने है अर्जुन दाइ, यत्तिकै हो।
होइन भने हो त नि।
त्यसको मुखमा ढुङ्गा चेप्नुलाई कसलाई भनेको नि, मलाई कि तपाईँलाई?
कसले गीत भने मलाई आफैले भने नि, अरूले के भन्नु।
त्यसको मुखमा ढुङ्गाले चेप्नुलाई भन्छ नि जहिले पनि उसको आदत
त्यो चाहिँ भने कस्तो रिस उठेको स्वर देखेर कि कस्तो राम्रो थियो आफूले गीत भन्दा मान्छे कति।
हो। चोरी चोरी दिल तेरा चुराएंगे, अपना तुझे हम बनाएंगे, होइन? धीरे धीरे पास तेरे आएंगे,
धीरे धीरे पास तेरे आएंगे, आगे दूर फिर न जाएंगे।
न जाएंगे।
यस्तो हुन्छ घरि।
टिन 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 टिन। म चाहिँ अर्जुन दाजुकोबाट यो गीत सुन्दा सुन्दै पुरै
तू मेरी माथे पे बिंदिया, तू ही में ऐसा करती क्या करती क्या करती मालूम है नहीं वो बात।
खुट्टा हेर्नु खुट्टा। ल ल ल मैले देखाइरहेको छु, ल ल।
तू मेरी माथे पे बिंदिया, तू नैना का काजल है, मैं हूँ मैं बरसा तू बादल है, तू मेरी आँखों की निंदिया, तू ही मेरा जीवन है, मैं हूँ दिल तू धड़कन है, चोरी चोरी दिल तेरा चुराएंगे, अपना तुझे हम बनाएंगे, धीरे धीरे पास तेरे आएंगे, आगे दूर फिर न जाएंगे।
आम्बो आम्बो दामी दामी। आम्बो दियो दियो पुरै। तेरा चुराएंगे, अपना तुझे हम बनाएंगे। पुरा मुला लिन जानु भएको थियो उतै हल्का। रिमझिम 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 वर्षा कुनी के भनेछ नि एउटा गीत।
है हामी तपाईँको त्यो वर्षा बादल अनि तपाईँको पानी होइन मौसम सबै भन्नुभयो तपाईँ। तपाईँ त्यो क्यामेरामा गर्नु।
तपाईँ अघि घरमा जाँदाखेरि पुरा दामी भएर गएको थियो, आउँदा त हल्का रिमझिम रिमझिम वर्षा वर्षा भनेर भएर आएको जस्तो फिल भयो क्या मलाई चाहिँ।
तिमी रिम झिम रिम झिम वर्षा, तिमी रिम झिम रिम झिम वर्षा, म बादल हो तिमी पानी, म बादल हो तिमी पानी, यो मेरो तन मन सुम्पी तिमीलाई, यो मेरो तन मन सुम्पी तिमीलाई, अब जाने नजानी मैले, जाने नजानी मैले।
ए आम्मा आमा उता सबै झऱ्यो होला केस अब ए नेपाली गीत हो यो?
ए इङ्ग्लिस हो त?
होइन, हिन्दी होइन र यो गीत खास।
ल तिनीहरू फ्रान्सी भाइलाई सँगसँगै पार्न लानु पर्छ। त्यो पनि मान्छे हुन्छन् जीवन।
मेरो काम नभुलेको, म आफ्नै काम गरिरहेको छु।
नकराउने धेरै। यो मकैको विषयमा भनिरहेको थिएँ कि साँच्चै कमेन्ट गर्नुभएको छ, यो मकै चाहिँ कहाँ पाउँछ कान दिदी भन्नुभएको थियो। यो चाहिँ प्रायः त्यो होलसेलहरूमा हुन्छ नि, त्यो खाद्यान्न सपहरूमा के हो त्यस्तोमा पाउँछ। प्याकेटको चाहिँ अलिक मिठो हुँदैन
त्यस्तो भन्नु न, डिपार्टमेन्ट स्टोर, सुपर मार्केट, भाटभटेनी यस्तोमा पाउँछ कि।
होइन, डिपार्टमेन्ट स्टोरमा चाहिँ प्राय हो कि त्यस्तोमा चाहिँ पकेटमा हुन्छ क्या, प्याक भएको हुन्छ, त्यसमा चाहिँ खासै मिठो हुँदैन, त्यो कन्डौली नहलाउने धेरै, अहिले अलिक घुच्चुक हानिदिन्छु।
हजुर हजुर,
अनि त्यसपछि खुल्ला बोरामा पाउँछ, त्यो बोराबाट लिएर चाहिँ लिनुभयो भने चाहिँ एकदमै टेस्टी दामी वाउ च्वाक हुन्छ है।
तर यो पनि अलिक ठिकै छ, अहिले जस्तो हाम्रो जस्तो मिठो छैन।
होइन मिठो छ यो पनि। यो चाहिँ टाइम पास क्या अब यसो हिसाब सिसाब गर्दै।
के गरौँ भन के गरौँ तिम्रो लागि अब के गरौँ, म के गरौँ भन के गरौँ तिम्रो लागि अब के गरौँ।
हौ कति गाएको होला गीत।
तिमी छ दुःख नगर मलाई होइन कतै, विचार गर विचार गर विचार गर विचार गर। म के गरौँ भन के गरौँ तिम्रो लागि अब के गरौँ।
फुल मोडमा छ है दाजु आज। मेरो चाहिँ हेर्नु हातमा एलर्जी जस्तो भएको छ एउटा यस्तो क्या
यस्तो के म चाहिँ मलाई यस्तो यस्तो गीतहरू पुरानो गीतहरू यस्तो भने कस्तो मनपर्छ कि यस्तो गाउँछु।
हो है।
मैना हे मैना तेरो कोही पनि आफ्नो छैन, तँलाई मान्छेले पिँजडामा थुनिराखेको, तँलाई मान्छेले पिँजडामा थुनिराखेको। यो स्वरलाई मैले भोलि चट्ट तातो पानी तताएर नुन हालेर अनि गरेर अनि निकाल्छु, अनि एउटा क्याप्सुल पनि पाउँछ, त्यो पनि खान्छु कि। यस्तो भएको छ मलाई।
घर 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 खालको है।
अँ भने घर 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 खालको
कहिले काहीँ हुन्छ हौ चिसोमा, चिसो छ नि त, तपाईँ ओपन अनि पुरै सेउसी बनाएर हिँड्छ, त्यही भएर त्यस्तो भएको के
है।
हो त। बढी भन्दा नि धेरै सेउसी चाहिँ हुनु हुँदैन क्या दाजु।
मुझे नींद न आए मुझे चैन न आए, कोही जाए जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
नआए नजाए नजाने कहाँ दिल खो गया। दामी छ यो गीत, मनपर्छ यो। अनि के भन्छ?
हालत क्या है कैसे तुझे बताऊं मैं, करवट बदल बदल के रात बिताऊं मैं। हालत क्या है कैसे तुझे बताऊं मैं, करवट बदल बदल के रात बिताऊं मैं।
उसको लभ परेको जस्तै छ है। अबि मोबाइल बोकेर उहाँ उहाँ जा पुग्छ है।
पूछ जरा पूछ क्या हाल है, हाल मेरा बेहाल है।
पुछ क्या हाल है हाल है।
पूछ जरा पूछ क्या हाल है, हाल मेरा बेहाल है। कोही समझ न पाए कोही रोके सताए, कोही चाहे जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
हिन्दी गीत चाहिँ पुरा आउँछ अर्जुन दाइलाई, मजाको क्या, भर्स कोर्स जम्मै डाङडुङ।
भन्दै हजुरलाई नमस्कार, धेरै माया, I love you.
हाम्रो माम पाक्दैछ।
चुप्प उडी उडी चुप्प एकदम भित्र हृदयदेखिको कठोर लभाइ सबै मेरो परिवार।
कसलाई? ए हो,
मुलाको थेपी खिचेर भ्याएँ। अब यहाँ डल्ले यसरी कति जान्छ नि, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटाले पुग्छ त यहाँ अलि हाम्रो पुग्छ, टोक्नु पनि पर्छ है।
पुग्छ पुग्छ पुग्छ, टोक्नु पनि पर्छ नि त।
अब यति गरेर अनि ट्याक्क काँची निचोरेर हालेर भएपछि हजुरहरूलाई रेडी भएपछि फेरि
अब त्यहाँ हालेर अनि तोरीको तेल माथिबाट अलिकति हल्का गन्धको लागि दामी हुन्छ चुवाक।
हस् हस् हस्, तपाईँले नै आउँदैछ त्योसम्म सबै लगाइहाल्छ त, जान्नु भएको छ त
मलाई चाहिँ सिलौटोमा पिसेको ओभर दामी लाग्छ। आमामा फुक्का माम र यो अचार मात्रै पनि कति खान्छु होला बाबा।
है।
पड्काउँछु मैले चुवाक तरिकाले। के लगाएको दाजु?
ल पन्जा लाउनु लगाएको कतापट्टि जान्छ कतापट्टि जान्छ थाहै छैन। ल यस्तो
लगाउनु पऱ्यो नि मिलाएर।
अचम्म, यो डेन्जर पिरो हुन्छ कि फेरि, त्यही भएर क्या खतरनाक छ यो डल्ले खोर्सानी।
ल अब्बुई यो फेरि इलामे धराने हो नि त, यो यस्तो गरिदिन्छ कि पन्जाले पनि धोकैदिन्छ मलाई त। ल भयो
कागती त्यो त धेरै हुन्छ होला हौ दाजु।
त्यो मेरो ऊ थियो नि कान्छी, के अरे त्यो चक्कु कि यो मोरे चक्कु त मलाई
के मेरो हो यो चक्कु चाहिँ, हाम्रो त चक्कु नि फेरि आफ्नै हुन्छ यहाँ।
सिलौटो पखाने यस्तो यो सिलौटो यस्तो यस्तो डल्ले खुर्सानी पिनेर यसरी खुर्सानी पिनेर सिलौटो नपखालिकन राख्यो भने मन पुलस भन्छ अरे कि
अबे म त जहिले पनि हो डेली
यो हामीले सधैँ त देख्दैन।
नकराउने, म त्यो सिलौटोहरू त पुसेर धोएर राख्छु प्रायः। उयो दामी हुन्छ तर यो
त्यो चिया छान्ने दिनुहोस् त बहिनी मलाई।
हालत क्या है, पर्दैन, चाहिँदैन चिया छाने साने।
चाहिन्छ कि
अबे चौँदै हिँड्यो होला है। अब यता म दिन्छु त,
होइन त यो होइन, त्यो होइन, त्यो होइन, नाचिकन बस्छ है, नडर मलाई नआत्तिकन।
म थामिदिन्छु ल, यहाँ ल्याउ न, म थामिदिन्छु भने।
किन खानु पऱ्यो हामी? पर्दैन।
कडा छ है यो चाहिँ, कडक। अब यहाँ टक्क उयो लगाउनुपर्छ के अरे,
मान्छे रसिलो भयो कहाँ पनि रसिलो हुन्छ, एउटै रसिलो छैन, कडा छ अरे फेरि त्यही पनि झर्दै है।
रसिलो थिएँ, बेसकन रसिलो छ।
यस्तै छ रहेछ।
अब यसमा चाहिँ के लाउने भने नि, टक्क लाएर तोरीको तेल लगाइदिनुपर्छ, दामी च्वाक हुन्छ। ल हजुरहरूलाई अब एकछिनमा भेटौँ ल।
पहने एकछिन। हालत क्या है कैसे तुझे बताऊं मैं, करवट बदल बदल की रात बिताऊं।
यस्तो मोल्नु न भने त्यहाँ पुच्छु जरा पुच्छु तु यस्तो गरिदिन्छ अनि
जम्मै यस्तो सिकाउने कि कसरी चाहिँ पुछ जरा पुछ क्या हाल है, हाल मेरा बेहाल।
त्यसैले मोल्नु। अब
यस्तो त्यस्तो गरेको छ नि। नुन चाहिँ कस्तो हुन्छ तपाईँले अर्काउनु भएको होइन,
नुन म अड्काउँछु अहिले लास्टमा,
त्यो तेल हाल्ने भन्नुभएको छ नि, अलिकति हालिदिनु त गरिहाल्छ।
तेल हाल्छु म, हालिदिएँ म चाहिँ तोरीको तेल। ल यहाँ हातभरि चिल्लै भयो यहाँ।
साह्रो बाख्रा चाहिँ अब नुन चाहिँ
आहा, म त चाख्दिनँ अहिले, पेट गडबड हुन्छ कि दाजु मेरो।
है
हजुर ल भयो, लु राख्नु भयो।
एउटा यहाँ चम्चम हालेर राख्नुहोस्, जस्तो हुन्छ त्यस्तै हुन्छ होइन। अब
माम चाहिँ गुरुङ सरले पस्किनै पर्छ फेरि बेलुका भएपछि।
है जात
नानीहरूलाई होमवर्क गराएर आएर बस्नुभएको है हाम्रो एबी अचार
ल भयो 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 न होइन,
कस्तो भयो भने तपाईँ बाहिर गएर के खाएर आएको?
म दिउँसो यहाँ खाएँ अलिकति भान्जाहरूलाई खाना खाँदाखेरि खाएँ अलिकति
कहिलेदेखि त्यस्तो भयो फेरि?
अस्ति नैदेखि भएको खान्न भन्नेलाई खान्नै भन्ने बनाइदिने हो कि जिन्दगी।
भयो गुरुङ सर? यहाँ छ दाजु,
पानी त मैले ल्याइसकेँ है।
ल
कस्तो के छ चाहिँ मेरो नारायणले भन्नुहुन्छ, तिमीले त के भन्छौ र होइन।
भनेको छु मैले।
हेलो नमस्ते सबैजनालाई, युवा
नमस्ते ज्यू, हाम्रो बिएम फ्यामिली भाइसमा है। तर साह्रो एकदमै एकदमै हामी त एकदम एक्साइटेड भइसक्यौँ नि परिवार।
स्वागत छ। किन किन होला नि?
उहाँहरूले हामीलाई धेरै माया गरिदिनु भयो अरे कि, कति जोडिनु भएको छ, कति नयाँ नयाँ जोडिनु भयो, नयाँ पुरानो फेरि हाम्रो एकनासै है, एकदमै सबै परिवारको भालेपछि जस्तै सबैलाई यस्तो माया एकनासै एकनासै गाली बुढो
एकनास हेरेर दाजु काली बुढी
काली बुढो अरे हेर्नु त त्यहाँ तामा होटलले खाने अचार।
आज काली बुढी। अब केही न, मलाई केही चाहिँदैन, मलाई यति भएपछि पुगिहाल्यो मलाई।
अचार यत्रो छ, यत्रो मासु छ, यत्रो छ, यिन हाम्रो जयलाई धेरै थरी चाहिँदैन क्या, चाहिँदैन।
ल चाहिँदैन, उहाँले चाहिँ त्यस्तो खास म माम खान्छु।
तपाईँले केही खानु भएको छैन, तपाईँ नखानु है के पनि खान्न।
अब पस्किसकेको छु मैले। अब
कहाँ छ पछि? ए
यो मुलाको के हो त्यो तपाईँ खानु लाग्यो?
यो मुला ऊ त्यसरी खान्छु ल,
ऊ हेर्नु त यसरी खान्छ अरे, हेर्नु उसले खाँदा खाँदा गरेर
खा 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 खाएँ त मैले त, खाएँ त होइन ल होइन ल अलिकति थोरै लाउनु है, किनभने भोलि नै हुन्छ कि अचार भोलि
ल दाइ लगाइदिन्छु है ल।
अब भोलि खान्छु म त।
बनाइदिनु त। उसले भोलि खान्छ क्या आज ऊ ल ए यो चाहिँ खान्छ खान्छ, नदिनु है त्यसलाई,
मलाई पनि लगाइदिनु, मलाई पनि लगाइदिनु अलिकति।
नदिनु जस्तो लाग्छ है।
ल भयो, ल भयो भयो
सुत्ने बेलामा त किन बाजिरहेको होला है तपाईँहरू?
होइन उसको बानी यहाँ छ नि।
दिनभरि बाजेर पनि पुगेन।
भयो,
यहाँ सुन्नु न, बिहान नि त्यस्तै बेलुका नि त्यस्तै ल्याङ ल्याङ म बनाउँछु, ए अझ यस्तो गर भने म जे पनि बनाइदिइहाल्छु नि नारायण।
हजुर लिनु दाइ, लु लु।
ल ल ल
यो चाहिँ कसले बनाएको अरे?
ल लु खानु खानु।
हाम्रो अर्जुन दाजुले। न खालि तिमीले भने।
मैले बनाएको
ल यहाँ सुन्नु न, हाम्रो बिएम फ्यामिली भाइस हेर्ने, गुरुङ च्यानल हेर्ने, शेर्पा च्यानल हेर्ने, सब एकचोटि सोनी पनि खोलेको थिएँ होइन। अब सोनी चाहिँ अब बिचरा उसको अब ऊ भएर त्यस्तै भयो, तर हामीले यति जति हामीलाई माया गरिदिनु भयो नि, अनि हजुरहरूलाई
यो मकै अब मामा हालेर खानु कस्तो दामी हुन्छ, खानु न।
सेलाइसक्यौँ।
एकदमै कृष्ण अर्पण।
नमस्ते ढोक दिया गर्दै
हजुरहरूलाई खाएकोले खानु सँगै खाने है, खाएकोलाई धन्यवाद, नखाने सँगै खाने आउनु है। अब मेरो चाहिँ भोक लागिसक्यो, म चाहिँ अब धेरै भाषण गर्दिनँ कि, नेपाली मान्छेहरूको धेरै भाषण हुन्छ नि त, अनि त्यही भएर मलाई
अब यस्तो चट्ट लगाएर यो मासु चाहिँ आज दाजुले कहाँबाट ल्याएको होला है? दामी ल्याएछ।
हजुर मैले उहीँबाट
ओके ल
ल खानु है, खानु खानु
विदेशबाट ल खानु,
खायौँ है। ल दाजु, ल चेयर्स दाजु, चेयर्स दाइ, चेयर्स दाजु।
ल चेस है राजा, ल चेस मेरो राजा ल।
सुपर।
दामी भएको छ कसम।
उसले त बोसो भनेर अनि यस्तो होला के होला राम्रोसँग खान्न भने कि
म चाहिँ फेरि यो कस्तो छ बानी भयो
मलाई फेरि खाना खाने बेलामा बोल्नु मन आउँदैन।
हो नि त।
नखाए नबोलिकन खानु मेरो राजा। तपाईँ त मेरो मुटुको धड्कन
डिकी डिकी
धडक धड्किरहने कि यहाँ मुटुमा धड्किरहने कि।
कुकुर कस्तो के सरफरा क्या आज। बिचरा गुरु सरले आउने बित्तिकै बेन्च निस्काएर पढाउनुहुन्छ, पढाएर टक्क माथि आउनुभएको है।
नानीहरूको होमवर्क
होमवर्क डेली हुन्छ नि त।
अब आमाको डिसिप्लिन छैन, बाउले
एसाइनमेन्ट गराउनु
ए त्यस्तो भनिदिन्छ, त्यस्तो नराम्रो बानी, त्यस्तो नभन्नु न, भनिदिनु न गुरु सर।
नपढाएर कसले गर्छ त? होइन हो नि,
त्यस्तो भन्नु न ए
मिठो भएको छ, डिसिप्लिन त्यस्तो होइन नि त दाजु।
बिचरा अब त्यो दाजु चाहिँ अब जिस्केर भनिरहेको हुन्छ।
फेरि कतिजना त सिरियस
नराम्रो भन्नु है।
काइली त अब
हामी त यसो जिस्किने बानी छ नि फेरि एकदम भन्नुभएको थियो मेरो भाइले, कमेडी मान्छे भनेर। पर्लै मिठो लाग्यो राजा।
दामी भयो
तपाईँलाई साग भएन नि राजा, मैले मात्रै खान्छु। मुले कसो कहाँ खान्छ?
अर्जुन दाइ
दामी।
हजुर
यता ट्यारेसको ढोका लायो माथि?
लाएर आइसकेँ म, तपाईँले भन्नुभएको थियो नि होइन?
ए होइन, बा लगाएको छ कि छैन भनेर सोधेको।
अब मेरो बहिनी भनेको काम नमाइकन बस्छ होला म जिन्दगीमा, होइन त राजा? तर मेरो राजा एकदम इनोसेन्ट इनोसेन्ट बोय।
साह्रो मिठो, साह्रो मिठो बनाएको दाइ।
अलिकति उयो राख्नु त, यो तरकारी तपाईँले राख्नु अलिकति।
होइन तपाईँ खानु न,
लु भयो लु भयो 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 लु भयो भयो ल।
खानु न दाइ, तपाईँको धनी हो
साह्रो मिठो भएको है राजा, पर्लै मिठो भएको।
मिठो भयो कसम। साह्रो मेरो गुरु सर मामा हाल्दैन थोरै,
त्यो
साह्रो मिठो भयो।
यत्रो माम छ त।
है।
अर्जुन दाइ माम थोरै
म त नहान्नु है
एक डल्ला मात्रै।
जीवनमा, म त नहान्नु।
हो,
मैले त एकदम तिमी धेरै हालिदिन्छु कि नखानु खानु।
म त सबै यो सट्टै लगाएर खाएँ है यसरी।
सुप छ त अझै हाल्दै।
अलिकति सुप लगाइदिनु लु त।
अलि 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 हालिदिनु, अलि हालिदिनु, अलि हालिदिनु।
आज जे होस् दामी बनाएछ हौ।
तर अर्जुन दाले बनाएको चाहिँ साह्रै मन पराउँछ नि त हाम्रो गुरुङ सरले।
क्या यो हाल्नु न,
मासु पनि दाइले होइन, हुन्छ हुन्छ, मासु पनि पुरा मिक्स ल्याएको छ दाजुले।
हो
मिक्स
मिक्स ल्याउने हो कि हामी त खाने बाजे
अर्जुन दा तपाईँलाई माम हालिदिउँ थोरै
अब त्यस्तो नभन्नु है, सबै कुरा पुग्या पर्ला मिठो भएको।
कसम।
म चाहिँ आफ्नो तारिफ गरेँ होइन, एकदमै मिठो भएको है राजा।
दामी।
म नि खाएँ ल,
थेप्चेको अचार पनि पर्लै मिठो भएछ।
उँधो थिए अचार हाल्नु न, एक चम्चा हाल्नु म।
अलिकति झोल पनि हाल्नु न।
हाल्दैछ म, अझै
दाइ लगाइदिनु अलिक हेभी अचार। भयो
बल्ल त
मिठो भएको है।
दामी।
अब मेरो जहिले मनपर्छ मैले के बहिनी त आफ्नो ज्वाइँले आफ्नो बनाउनुपर्छ क्या हामीले। मेरो ज्वाइँलाई खुसी बनाएपछि मलाई त्यही राम्रो होइन।
जहिले पनि खुसी छ नि, जहिले पनि खुसी हुन्छ तपाईँको।
पुरा भोक लागेको छ तपाईँलाई हो? अन्त माम ल्याइदिउँ थोरै
अब
मासु ल्याइदिन्छु दुई तिनवटा है। ल्याउनु
3 प्लेट ल्याइदेऊ न।
ल्याउनु न, म मासु हालिदिन्छु भने हो।
यहाँ त यत्रो खाइरहेको छ, कस्तो के भन्यो होला छैन र?
बिचरा माया गरेर नि अब खानुहुन्छ कि भनेर सोधेको क्या दाइ।
भन्दै मिठो भएको अब।
दामी
तर मैले बनाएर मैले आफै तारिफ गरेँ होइन है।
होइन त, दामी बनाउँछ तपाईँले, कसम ढाँटेको होइन।
दुईवटा चिज यहाँनिर युनिक भयो आज हो। के रे के भन्नु दाजु, एउटा यो मासुमा सबै मिक्स छ क्या तपाईँको। मिक्स भन्नाले जस्तो गाउँमा काट्छ नि सबै मिक्स, भागको मासु जस्तो क्या।
कस्तो मिठो के खान्छ हजुर, खाइसक्यो छैन नि।
हो त्यस्तो चाहिँ मलाई फेरि मन पर्दैन क्या। हो त्यस्तो
मैले खाएन।
यहाँ सुन्नु न, मैले मेथी पड्काएको, प्याज मात्रै पड्काएको छु, अनि मजाले मासुसँग हालेर भुटिदिएर रातो बनाएर अनि मात्र अरू हाल्छु। अनि कस्तो हुन्छ भने हाम्रो ज्वाइँलाई चाहिँ यस्तो हुन्छ कि मेरो यस्तो सबभन्दा मेरो ज्वाइँ चाहिँ मुटुक नै यी धड्कनै यी ज्वाइँ हो कि
मुटुको धड्कनै हो है
ज्वाइँ धड्कनै हो मेरो ज्वाइँ।
कसम।
तिमीलाई के पनि भन्न नि मन लाग्दैन।
म अचार हालिदिनु।
अचार खान्न भन्नु चाहिँ
अचार त मेरो त सबै जुनै प्रकारको अचार पनि एकदमै, म जेको नि अचार चाहिँ एकदम बेसकन धेरै खान्छु क्या।
तर अचार साह्रो मनपर्छ हौ।
ल भयो, अझै हालिदिने एक चम्चा
अलिक खाने
पुग्यो
यस्तो गरिदिने होइन।
भोलि चाहन्छ हामीलाई।
अचार क्या सोलिड भएछ गुरुङ।
झोल कति मिठो क्या, त्यो झोल हाल्नु न काहीँलाई
दामी भयो।
अँ झोल भयो।
यति खानु कानी
म चाहिँ फेरि बफमा यस्तो बोसो सोसोहरू मिक्स भएको हड्डी सड्डीहरू भएको
राधा बस्छ छ त्यहाँ के छ त? अबि त्यस्तो छैन।
म चाहिँ कस्तो टाइपको कस्तो टाइपको बुझ्नै सक्दैन घरिघरि क्या।
ल बफको मासु पर्छ फर्स्ट अफ अल मन पर्दैन,
यो सुँगुनी हो नि त पहिला जमानाको।
खान्छ खानु नखाने होइन, तर एकदमै
मासु मासु
सेलेक्टेड मात्रै।
यस्तो क्या अलि नौकरी गर्ने क्या,
नौटङ्की गर्ने होइन।
उसले खाएको त्यो त।
खान्छ खान्छ। अर्को अर्को भन्नु त ल
त्यो छाला हालिदिनु उयो होइन, त्यो यस्तो यस्तो हालिदिनु भयो।
जान नि त, सबै तपाईँलाई मनपर्ने कुरा त खानु है, सबै खानु है। मेरो अब भिडियो चाहिँ पर्दैन कि।
गुरुङ सरलाई चाहिँ फेरि यस्तै मनपर्छ। गुरुङ सर र मेरो चोइस नै मिल्दैन है खास।
मासुमा मलाई सबै मनपर्छ। मासु सबै खान्छु क्या म।
मिठो हुन्छ नि। अचार हालिदिनु एक चम्चा।
ती आफैहरूले खाँदा म ज्वाइँले धेरै दुःख नगर्ने बिचरा मेरो ज्वाइँ मेरो काले हो,
बुढी पेट खोल्दा
पर्दैन है मेरो कहिले
त्यो धेरै खुसी नै होइन क्या अहिले।
कस्तो मिठो बनायो दाइ।
राजा मैले के त्यो एउटा यहाँको अदुवा लसुन हजुरले पिनेको, अनि एउटा प्याज, अनि
मैले पिन खाइदिएँ।
जहिले जहिले पिनेको हुन्छ उसको त।
ए
त्यस्तो गर्नु नि त।
तिमीले जहिले पिन्थ्यो भने पिन्ने त
पिन्नु त जहिले पनि पिन्नुहुन्छ, नपिन्ने होइन, तर मैले पिनेको हो क्या त्यो चाहिँ।
म चाहिँ फेरि सिलौटोमा पिसेर राख्छु क्या, त्यो मेन तरिकाको चाहिँ होइन।
तर मेरो ज्वाइँ जस्तो, मेरो ज्वाइँ जस्तो मान्छेले रेस्पेक्ट गर्नु र यति इज्जत गर्नु भएको छ नि, त्यो इज्जत गर्ने मान्छेले धेरै धेरै धन्यवाद है। अर्जुन दाई तर्फबाट पनि I love you उनीहरू चुप्पा कलर के अरे I love you तर्फबाट तपाईँले मेरो ज्वाइँलाई माया गर्नु भएको नि,
BM फ्यामिलीको तर्फबाट।
होल तर्फबाट
उहाँ तर्फबाट जति अर्जुन दाले माया गर्नुभएको छ, काइलाई माया गर्नुभएको छ, पेन्सन मिसका दिपिकालाई माया, आज दिपिका कति दिपिकाको नाम लिएको मेरो भाइले, सरकारको बहिनीले पनि कस्तो भएको छ भने
मिठो भयो भन, दामी भएछ।
दामी।
कति काट्ने भरे क्या होइन, यो भिडियो काट्ने भरे कस्तो भएको त यस्तो भनिदिन्छ नि।
साँच्ची भनौँ नढाँटी नढाँटी भनौँ,
आमा
काट्नुपर्छ अरे,
दामी।
मेरो सानी त यही भएर क्या वारी खोला पारीमा खोला बिचैमा पापी दोना। म भाँडा माझ्छु काहीँ नि, अनि तिमी के गर्ने हो? अनि ज्वाइँलाई ठिक्कै पठाइदिइहाल्ने
म मान्छु
यस्तो भन्ने कि म माझ्छु नि मान्छे।
पर्दैन।
दाइले माया राम्रो नि, बहिनीलाई दुःख दिनु हुन्न नि त बिचरा मेरो सानो।
12 घन्टा लाउँछु तपाईँ
साह्रो मजा आयो दाइ, यति मिठो बनायो तपाईँले है। मैले हुन त तपाईँले दामी हुन्छ, दाजुले खाना चाहिँ दामी बनाउनुहुन्छ, तरकारीहरू मासुहरू होइन एकदम राम्रो।
तरकारीहरू चाहिँ, तर ओभर स्पाइसी बनाउनुहुन्छ है फेरि।
पिरो चाहिँ अब पिरो खानु नसक्नेले चाहिँ फेरि गाह्रो हुन्छ होइन, पिरो खानेलाई त फेरि एकदमै फ्यान्टास्टिक हुन्छ, एकदमै डिलिसियस हुन्छ।
हो एकदमै गाह्रो हुन्छ
आज यो अब मैले यो बफको तरकारी उहाँले बनाउनु भएको, अर्जुन दाजुले बनाउनु हुँदैछ भन्नुभयो, काइलीले भनेको थियो नि त, त्यहीँबाट नै मुख मिठा आएको थियो है, त्यो टेम्पटिङ भइसकेको थियो कि।
मेरो राजा, मेरो मुटु है, मेरो धड्कन है, फेरि
अन्त
म चाहिँ
काइली पनि धड्कन नै हो होइन।
कस्तो पिरो।
जागे न सोता है क्या करूँ हाय, कुछ कुछ होता है क्या करूँ हाय, कुछ कुछ होता है।
न जाने कैसा एहसास है, क्या रंग लाए क्या प्यास है। अब के भन्ने थियो
ला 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 लाने लगा होने लगा, तन्हाई में
ला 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 लगा हाय में दिल याद समझाता है, क्या करूँ हाय कुछ कुछ होता है, क्या करूँ हाय कुछ कुछ होता है।
कुछ कुछ होता है क्या करूँ हाय, कुछ कुछ होता है।
तर मेरो बहिनीलाई हिन्दी गीत मनपर्ने थियो नि, आज मलाई सुनाएँ कति गीत के
कुन कुन गीत सुनाए?
कुन गीत सुनाएर भन्नु अगाडिको गीत कुन गीत थियो बिर्सिसकेँ,
मुझे नींद न आए, नींद न आए, नींद न आए,
सम्झिँदो रहेछ है। एकदमै मेरो चाहिँ बेस्ट है यो सम्झना।
मुझे नींद न आए, मुझे चैन न आए, कोही जाए जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
न जाने कहाँ दिल खो गया, न दिल खो गया, जाने कहाँ दिल खो गया। हालत क्या है कैसे बताऊं तुझे,
हाउडे बोले है हाउडे।
पर्वत बदल बदल कर्म क्या बदल बदल के तू बिताऊं तुझे।
पूछो जरा पूछो तो क्या
त्यस्तो होइन,
पूछो जरा पूछो जरा पूछो क्या हाल है, हाल बड़ा बेहाल है,
हाल है हाल मेरा बेहाल है, कोई समझ न पाए, कोही रोके सताए, कोही चाहे जरा ढूंढ के लाए, न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया,
न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया,
दामी
न जाने कहाँ दिल खो गया, न जाने कहाँ दिल खो गया।
न जाने कहाँ दिल खो गया।
भन्दै अब आजको हाम्रो गन्थन मथन धेरै के कस्तो भयो भनिदिनु होला होइन।
के कस्तो भयो भनिदिनु होला हजुरहरूले।
एकदम हजुरलाई चाहिँ एकदम है।
मजा आयो, एकदमै मजा आयो खानु चाहिँ एकदम। अब यस्तो मिठो खाना खायो होइन, चट्ट अब अचार थेच्यो, यो अचार पनि एकदम दामी।
अचार कस्तो भएर अचार
एक चम्चा हाल्नु त अचार।
यस्तो भनिदिनु होइन,
यो राम्रो नि होइन दादा,
दामी। म चाहिँ अचार एकदम खान्छु, जेको अचार पनि धेरै खान्छु नि त।
के भने धेरै हुन्छ त मलाई भने एउटा झिकेर राखेको छ कि
तपाईँले है फेरि यो काहीँ धेरै होइन नगर्नु, धेरै हुन्छ काहीँ यो राख भनेर दिएको हो तपाईँलाई अहिले।
तिमीले होइन जिठो मिठो भयो नि त तिमीलाई, त्यो तिमी एक्साइटेड हुनु भने हामी पनि कम्फर्टेबल हो नि त। कस्तो कुरा गरेको कि
तेरी चाहत में मैं दुनिया भुला दूंगा, तेरी चाहत में ओ दुश्मन जमाना
मैं दुनिया भुला दूंगा, मुझे ना भुलाना, मैं खुद को मिटा दूंगा, तेरी चाहत में मैं दुनिया भुला दूंगा,
ट्रैंग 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 दुनिया भुला दूंगा, चाहत में
तेरी मैं दुनिया भुला दूंगा, तेरी चाहत में।
तेरी चाहत में।
आज गाना बिना इधर उधर हाम्रो सबै कुरो धेरै भएको छ, त्यसमा दिक्क नमान्नु होला, हजुरहरूले खुसी भएर पिएम फ्यामिली हेरिदिनु होला। ल आजको चाहिँ भिडियो यहीँबाट टुङ्गिन्छ।
मलाई गाह्रो पर्यो जान्छु भन्नु न।
अनि उडी उडी चुप्पा I love you crore love है सबैजनालाई है भन्दै आजको के कस्तो हुन्छ।
ल bye bye,
Bye bye.
Bye bye. त्यो ल
thousand love, उडी उडी चुप्पा, सेक्सी किस पनि है। बाई बाई सबैजनालाई।
धेरै लामो भइसक्यो।